नेपाली नागरिकताबाटै यहाँको सिम कार्ड लिन सकिन्छ।
हो, नेपाली नागरिकता ओरिजिनल नागरिकता हुनुपर्छ। 18 वर्षभन्दा माथि भएको व्यक्ति हुनुहुन्छ भने नागरिकताबाट पनि सिम लिन सक्नुहुन्छ उहाँले। उहाँ आउन सक्नुहुन्न भने पनि उहाँको घरमै गएर उहाँको फोन लिएर रिपेयर गरेर पनि दिन्छु। अनि सिम कार्ड चाहियो भने पनि म उहाँ गएर घरमै गएर पनि दिन्छु।
कति वर्षदेखि गोवामा बस्दै आउनु भएको छ?
म गोवामा बसेको अहिले लगभग 17-18 वर्ष समथिङ भइसक्यो, कम्प्लिट भइसकेको छ र गोवामा आउँदैछु। र पहिला मैले होटलमा भाँडा धुने काम गरेँ, धेरै कामहरू गरेँ थुप्रै। साइकलमा चाहिँ दुधहरू बेच्ने काम पनि गरेँ। धेरै मेरो कहानी धेरै लामो छ र मैले धेरै दुःख सङ्घर्ष गरेर 2015देखि चाहिँ मैले अबदेखि जब गर्दैन भनेर चाहिँ मैले जब छोडेर आफ्नो बिजनेस व्यवसायतिर लागेँ। फोनहरू छ भने म पनि आफै पनि आएर लिन सक्छु अनि रिपेयर गरेर उहाँहरूलाई दिन सक्छु मैले।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज म एउटा मोबाइल पसलमा आएको छु। आफ्नै नेपाली दाजुभाइले सञ्चालन गरेको नेपाली मोबाइल पसल रहेको छ। यो मोबाइल पसलमा धेरै कुराहरू पाइन्छ। तपाईँले नयाँ मोबाइल पनि पाउन सक्नुहुन्छ र यहाँका सिम कार्डहरू सबै पाउन सक्नुहुन्छ र नयाँ मोबाइल पनि पाउनुहुन्छ र बिग्रिएका मोबाइल पनि बनाउन सक्नुहुन्छ। यो मोबाइल पसल कहाँ रहेको छ र यस मोबाइल पसलमा के के सेवा सुविधा रहेका छन्, म मोबाइल पसलका सञ्चालकजीसँग यो विषयमा कुरा गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र गोवाभित्र हुनुहुन्छ भने यो मोबाइल पसलमा तपाईँ आउन नभुल्नुहोला। सर नमस्कार।
नमस्कार सर, धन्यवाद सर।
कति सालबाट यसरी मोबाइल पसल खोल्नुभयो?
मेरो चाहिँ व्यवसायमा चाहिँ 2019देखि चाहिँ म व्यवसायमा छु र त्योभन्दा पहिला मेरो एउटा अर्को पनि मोबाइल पसल थियो शालिगाउँमा, अनि तपाईँको भेजिटेबल सपहरू पनि थियो।
हजुर।
धेरै बिजनेसहरू मैले यताउति गरेँ र अहिले आएर हालैमा 3-4 महिना भयो मैले फरवरीमा सुरुवात गरेको। अनि प्लस अर्को पसल पनि छ जनरल स्टोर भनेर साङ्गोल्डामा, त्यो पनि छ।
हजुर, मलाई खुसी लाग्यो नेपालीले नै यसरी मोबाइल पसल सञ्चालन गरिरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। नेपाली ग्राहकहरू कतिको आउनुहुन्छ तपाईँकोमा?
नेपाली साथीहरू पनि आउनुहुन्छ, दिदीबहिनीहरू दाजुभाइहरू सबै हुनुहुन्छ। धेरै साथीहरूले फोनबाट पनि मलाई काम गर्नुहुन्छ र म धेरै जसो साथीहरूलाई के गर्छु भने उहाँ आउन सक्नुहुन्न भने पनि उहाँको घरमै गएर उहाँको फोन लिएर रिपेयर गरेर पनि दिन्छु। अनि सिम कार्ड चाहियो भने पनि म उहाँ गएर घरमै गएर पनि दिन्छु।
नेपाली भनिसकेपछि एकदमै माया लाग्छ र परदेशको ठाउँमा तपाईँ जस्तो व्यक्तिले यसरी मोबाइल पसल सञ्चालन गरेर बस्नुभएको छ। ठ्याक्कै नेपालको ठेगाना भन्नुपर्दा हजुरको?
मेरो घर चाहिँ मुसिकोट 11 वडा नम्बर, मुसिकोट नगरपालिका वडा नम्बर 11, पश्चिम रुकुम, कर्णाली प्रदेश हो।
हजुर हजुर। कति वर्षदेखि गोवामा बस्दै आउनु भएको छ?
म गोवामा बसेको अहिले लगभग 17-18 वर्ष समथिङ भइसक्यो, कम्प्लिट भइसकेको छ र गोवामा आउँदैछु। र पहिला मैले होटलमा भाँडा धुने काम गरेँ, धेरै कामहरू गरेँ थुप्रै। साइकलमा चाहिँ दुधहरू बेच्ने काम पनि गरेँ। धेरै मेरो कहानी धेरै लामो छ र मैले धेरै दुःख सङ्घर्ष गरेर 2015देखि चाहिँ मैले अबदेखि जब गर्दैन भनेर चाहिँ मैले जब छोडेर आफ्नो बिजनेस व्यवसायतिर लागेँ। र त्यसको बिचमा पनि धेरै चुनौतीहरू आयो मलाई बिजनेस सम्हाल्नलाई, धेरै ठाउँहरूमा लस भयो र अहिले चाहिँ आएर अलिकति आफ्नो राम्रो ठाउँमा भइरहेछ।
मोबाइल पसल भनिसकेपछि सर अब नेपालीहरू त प्रायः यहाँ नोकरी गर्न आउनुहुन्छ होइन, अब व्यवसाय नै गरे पनि प्रायः नेपाली साथीभाइहरू चाहिँ होटल व्यवसायतिर बढी हुनुहुन्छ।
हो।
तपाईँ त यहाँको मोबाइल पसलमा पनि अब नेपालीहरूले एउटा मोबाइल पसल भनेपछि यहाँका सबै लोकल मोबाइल पसलहरूमा गएर आफ्नो सामान किन्ने बनाउने गर्नुहुन्छ।
हो,
तपाईँको यो दोकानमा के के सेवा सुविधा छ?
मेरो दोकानमा धेरै कुराहरू छ। बिग्रेको फोनलाई रिपेयरिङ गर्न सकिन्छ र तपाईँहरूले नयाँ फोन चाहनुहुन्छ भने तपाईँको इच्छाको अनुसारले मोडेल नम्बर भन्नुभयो भने त्यो मोबाइल नम्बर पनि उपलब्ध गराउँछु मैले। भनेको 10-15 मिनटमै नै उपलब्ध मिल्छ। र केही चिजहरू चाहिँ मसँग स्टक छ, केही चिजहरू चाहिँ मैले स्टक छैन, डाइरेक्ट डिलरहरूसँग मेरो कन्ट्याक्ट हुन्छ। भनेको आधा घन्टाभित्रै लगभग समथिङमा तपाईँहरूलाई उहाँहरूलाई चाहिँ उपलब्ध गराइदिन्छु मैले। अनि प्लस सिम कार्डहरू छ मसँग, चारवटै कम्पनीका छ। एयरटेलको छ, बिएसएनएलको सिम कार्ड छ, जियोको सिम कार्ड छ, अनि त्यसै गरी प्रिपेड पोस्टपेड भन्ने सिम कार्ड पनि पाइन्छ, जस्तो बिलिङ र रिचार्जको लागि अलग पनि छ। अनि म विदेशीहरूलाई पनि सिम कार्ड दिने गर्छु र खास गरी हाम्रो नेपाली दाजुभाइहरूलाई पनि एउटा आधार कार्ड नभएको साथीहरू ओरिजिनल नागरिकता छ भने पनि उहाँहरूले सिम कार्ड लिन सक्नुहुन्छ।
नेपाली नागरिकताबाटै यहाँको सिम कार्ड दिन सकिन्छ।
हो, नेपाली नागरिकता ओरिजिनल नागरिकता हुनुपर्छ। 18 वर्षभन्दा माथि भएको व्यक्ति हुनुहुन्छ भने नागरिकताबाट पनि सिम लिन सक्नुहुन्छ उहाँले।
भनेपछि अब अहिले त आधार कार्ड नभएर सिम लगायत धेरै कुराहरू किन्न अथवा आपूर्ति गर्न नेपाललाई निकै गाह्रो भएको बेला नेपाली नागरिकताबाट नै तपाईँले चाहिँ यहाँको सिम कार्ड उपलब्ध गराउनुहुन्छ।
हो, कहीँ पनि नेपाली नागरिकताले सिम मिल्दैन र मैले यसको प्रोसेस जानेर कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर मैले यो प्रोसेस चाहिँ अहिले गोवामा लिएको छु।
भनेपछि नेपाली नागरिकताबाट अहिलेसम्म कति नेपालीले तपाईँबाट सिम लिनुभएको छ?
अहिले मसँग समथिङ 20-25 जनाभन्दा माथिले चाहिँ लिइसक्नु भएको छ। यो फरवरीमा मेरो पसल आइसकेपछि 20-25 जनाले चाहिँ सिम कार्ड लिइसक्नु भएको छ नागरिकता।
धेरै राम्रो, नेपाली भएर नेपालीलाई निकै राम्रो सेवा गरिरहनु भएको छ। तपाईँ यदि पर्वरीमा हुनुहुन्छ, नर्थ गोवामा हुनुहुन्छ र गोवा बाहिर पनि हुनुहुन्छ अथवा गोवाभित्रै हुनुहुन्छ भने पनि अनलाइन माध्यमबाट पनि तपाईँलाई केही चाहियो भने अथवा तपाईँको मोबाइल पुराना छन्, मोबाइल बिग्रेका छन् भने पनि तपाईँले यहाँ रिपेयर गरेर चलाउन सक्नुहुन्छ। हामीले बाहिरको मोबाइलका दोकानहरूमा गएर आफ्ना मोबाइलहरू बनाउनुभन्दा आफ्नै नेपाली दाजुभाइलाई यो सेवा सुविधा दिउँ, उहाँलाई पनि राम्रो हुन्छ र एउटा नेपालीपन पनि छ हामीमा। परदेशको ठाउँमा यति राम्रो मोबाइल पसल खोलेर नेपाली मात्रै नभएर विदेशीहरूलाई पनि र यहाँको लोकल नागरिकहरूलाई पनि सेवा दिइरहनु भएको छ र दिँदै आउनु भएको छ। मोबाइल खराब भए जस्तो मोबाइल बिग्रेका मोबाइलहरू तपाईँसम्म आउन सक्नु भएन अथवा अब तपाईँको दोकान त पर्वरीमा छ, अब मडगाउँतिर, वास्कोतिर, माप्सातिर पनि कोही नेपालीहरूसँग मोबाइल बिग्रेको छ र तपाईँसम्म आएर बनाउन चाहनुभयो भने के छ लोकेसन र तपाईँको प्रोसेस कस्तो छ?
यसको लागि अलिकति यता नर्थ गोवामा भरि त छ भने चाहिँ म वहाँ गएर पनि लिएर आउन सक्छु र अरू दुई तिनवटा भन्दा माथिहरू मोबाइल छ र बनाउन सकिन्छ भने अरू ठाउँमा पनि माप्सा वास्कोतिर भए पनि त्यतादेखिबाट कसैलाई साथीलाई दिएर पनि पठाउन सक्नुहुन्छ र ज्यादा फोनहरू छ भने म पनि आफै पनि आएर लिन सक्छु अनि रिपेयर गरेर उहाँहरूलाई दिन सक्छु। मैले
भनेपछि नर्थ गोवाभित्र र पन्जिम, पर्वरिम, माप्सा यो एरियाभित्र हुनुहुन्छ भने सर आफै गएर उहाँको हजुर लिएर आएर अनि बनाइदिएर फेरि पठाउनुहुन्छ।
म होम डेलिभरीको हो, आफै गएर लिएर पनि आउन सक्छु, समय छैन। हो, होम डेलिभरी सिस्टम पनि छ, सबै कुराहरू मिलाइरहेको छु। यसको साथसाथमा नेपाल यहीँदेखि नेपालमा पनि रिचार्ज गर्न सकिन्छ अनि मनी ट्रान्सफर पनि गर्न सकिन्छ।
हजुर
आइएमईमा, प्रभुमा, दुवैबाट ब्याङ्क खातामा र क्यासमा पनि पठाउन सक्ने सर्भिस छ मसँग।
हजुर। भनेपछि मोबाइल रिचार्ज पनि गर्नुहुन्छ, इन्डियाका सिमहरूमा पनि तपाईँले रिचार्ज गर्न चाहनुभयो भने उहाँले रिचार्ज गरिदिनुहुन्छ। र अर्को कुरा नेपाली सिम कार्डहरूमा जस्तो अब यहाँ धेरै नेपालीहरू हुनुहुन्छ, घरमा रिचार्ज गरिराख्नु भएको हुन्छ र रिचार्ज गर्नलाई समस्या हुन्छ नेपाली सिममा, यहाँबाट कसरी रिचार्ज गर्ने त्यस्तो केही समस्या पऱ्यो भने हाम्रो सरलाई फोन गरेर रिचार्ज गर्न सक्नुहुन्छ र नेपाल पैसा पठाउन सक्नुहुन्छ। र हाम्रो सरको नाम रमेश खत्री रहेको छ र मोबाइल पसलको नाम खत्री स्टेसन रहेको छ। हामीले स्क्रिनमा उहाँको मोबाइल नम्बर र मोबाइल पसलको नाम राखिदिएका छौँ। यदि चाहनुभयो तपाईँलाई चाहिँ मोबाइल खराबी भएको बेला बनाउने आवश्यकता पर्यो अथवा मोबाइल किन्नु पर्यो अनि मोबाइल सम्बन्धीका सबै सरसामानहरू पनि किन्नु पर्यो भने हाम्रो खत्री स्टेसनलाई सम्झिनुहोला, हाम्रो रमेश खत्री सरलाई सम्झिनुहोला। आफ्नै नेपाली दाजुभाइले खोलेको सञ्चालन गरेको यो मोबाइल पसललाई सम्झिनुहोला भन्न चाहन्छु। सर हजुर त 2002देखि गोवामा बस्दै आउनुभयो र 15सम्म नोकरी गर्नुभयो, रोजगारी गर्नुभयो र 15देखि अहिले आफ्नै व्यवसाय मोबाइल व्यवसायमा हुनुहुन्छ। सपरिवारै बस्नुहुन्छ या के छ?
मेरो परिवार नै छौँ हामी गोवामा। लगभग मेरो आधा फ्यामिली लगभग मेरो परिवारमा चाहिँ नेपालभन्दा ज्यादा गोवामै नै अहिले हुनुहुन्छ। सबै साथीहरू, मेरो दाईहरू, दिदीहरू, भेनाहरू सबै गोवामै हुनुहुन्छ। सबै हामी यहीँ बसिरहेका छौँ। मेरो फ्यामिली पनि यतै छ, दुईवटा बच्चा, मेरो परिवार यतै छ गोवामै।
खुसी लाग्यो आफ्नै नेपाली दाजुभाइले सञ्चालन गरेको मोबाइलको यो पसल भिजिट गर्न पाइयो र तपाईँबाट केही कुराहरू यो पसलको बारेमा पनि जानकारी लिन पाइयो र धेरैले भिडियो हेर्नु भएको छ। तपाईँ नजिक पर्वरिम नजिक हुनुहुने र यो नर्थ गोवा नजिक हुनुहुने नेपालीहरू पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको पसललाई माया गरिदिनु हुनेछ र आवश्यक परेका सरसामानहरू मोबाइल सम्बन्धीका हरेक चिजहरू खरिद गर्नुहुनेछ र तपाईँको पसलसम्म आएर तपाईँको पसललाई भिजिट गर्नुहुनेछ भन्ने आशा हामीले गरेका छौँ। अन्तिममा त्यस्तो केही भन्न छुट्याएको छ भने मैले?
अहिले चाहिँ ठिक छ सर। तपाईँले चाहिँ यो विज्ञापनबाट तपाईँले एउटा मलाई सहयोग गर्नुभएको छ ठुलो, र म सम्पूर्ण गोवामा रहनुभएका सम्पूर्ण मेरा ग्राहकहरूलाई कसैलाई पनि भेदभाव नगरेर र सबैलाई समेटेर अगाडि बढ्ने चाहिँ मेरो योजना छ। र यो योजनाको लागि सबैलाई तपाईँहरूलाई चाहिएको आवश्यक सहयोगहरू चाहिँ म माथि राख्न सक्नुहुन्छ। मैले चाहिएको बुझेको सबै कुराहरू चाहिँ सहयोग गर्न सक्छु। मैले एउटा व्यापार भनेको चाहिँ व्यापार हो र व्यापारको साथसाथमा मानसिकता मानवताको कारणले पनि कुनै अरू व्यापारभन्दा बाहिरको सल्लाह पनि चाहनुहुन्छ भने त्यसमा पनि मैले सहयोग गर्न सक्छु।
यहाँनिर थोरै कुरा रोकेँ, समाजसेवातिर पनि हजुर अग्रसर हुनुहुन्छ। गोवामा कुनै नेपाली अल्पत्र पर्नुभयो, समस्यामा पर्नुभयो भने पनि तपाईँले सेवा गर्न सक्नुहुन्छ।
हो, अहिले चाहिँ हामी मेन उद्देश्य भनेको चाहिँ मैले चाहिँ सोचिरहेको धेरै वर्षदेखि हामी प्रवासमा भएको साथीहरूलाई समस्या पर्दाखेरि, दुःख पर्दाखेरि हामी सबै एकजुट हुनुपर्छ, समाजसेवा काम पनि गर्नुपर्छ र आफूले सकेसम्म हरेक साथीहरूले पनि आफ्नो व्यवसाय पेसातिर लाग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। कुनै पनि तपाईँहरूलाई त्यस्तो समस्या पर्छ भने मलाई एकचोटि सम्झिनु होला, मैले सकेसम्मको समाधान गर्ने कोसिस गर्नेछु।
हस्, तपाईँसँग यो कुरा गर्न पाइयो। र अर्को मुख्य कुरा भनेको नेपाली नागरिकताबाट सिम मिल्छ, नेपाली नागरिकताबाट सिम पाइन्छ। यदि तपाईँलाई सिमको आवश्यकता छ, घरदेखि भर्खरै आउनु भएको छ, काममा लाग्नु भएको छैन, फोनको समस्या छ भने पक्कै पनि यहाँ आएर सिम खरिद गरेर तपाईँले आफ्नो घर परिवारसँग कुरा गर्न सक्नुहुनेछ। एकचोटि भिजिट गरिदिनु होला। पोर्वोरिमको चोगम रोड भनेपछि उहाँको खत्री स्टेसन मोबाइल सप भेटिन्छ। यहाँ आएर भिजिट गर्नुहोला। हामीले स्क्रिनमा सरको नम्बर राखेका छौँ। सरको नाम रमेश खत्री रहेको छ, खत्री स्टेसन। हामीले मोबाइल नम्बर पनि स्क्रिनमा राखेका छौँ। यो मोबाइल नम्बरमा फोन गरेर तपाईँ यो पसलसम्म आएर आफूलाई चाहिएको चिज खरिद गर्न सक्नुहुनेछ। र भोलिका दिनहरूमा पनि उहाँको के कस्ता कुराहरू आउँछन्, उहाँको फ्यामिली ब्याकग्राउन्ड र भोलिका दिनहरूमा यस्ता कुराहरू पनि उहाँसँग गर्दै जानेछौँ। दर्शक वृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेको छ भने भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यदि गोवा राज्यभित्र हुनुहुन्छ भने यो खबरलाई सबै नेपालीसम्म पुर्याइदिनु होला। एकजना नेपालीले आफ्नै मोबाइल सप खोलेर बस्नुभएको छ र यो मोबाइल पसलमा सबै चिजहरू पाइन्छन्, तपाईँलाई आवश्यक पर्ने सबै चिजहरू पाइन्छन्। र अर्को मुख्य कुरा नेपाली नागरिकताबाट सिम पाइन्छ। तपाईँ ढुक्कले यो स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर हाम्रो रमेश खत्री सरलाई फोन गरेर आउन सक्नुहुन्छ। र पोर्वोरिम एरिया, पन्जिम एरियाभित्र हुनुहुन्छ भने तपाईँले आफ्नो डकुमेन्ट उहाँलाई बुझाउनु भयो अनलाइन माध्यमबाट अथवा वाट्सएपबाट भने पनि त्यो सेवा तपाईँले सरबाट पाउन सक्नुहुनेछ। र भोलिका दिनहरूमा अझै यस्तै भिडियोहरू अथवा गोवामा के कस्ता नेपालीहरू बस्नुहुन्छ अथवा गोवामा अन्य यस्ता व्यवसायी साथीहरूलाई पनि हामीले अगाडि ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ र भोलिका दिनहरूमा यस्ता भिडियोहरू सार्वजनिक गर्दै जानेछौँ। यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म पूरन वियोग छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।